नमस्कार। हामी आज एउटा पर्यटन प्रवर्धनका लागि नयाँ रिपोर्टिङ गर्दैछौँ। हामी यति बेला भगवानपुर गाउँपालिकामा छौँ र यो भगवानपुर बजारको बालासुन्दरी मन्दिर हो। यहाँ म लेखेको हेर्दैछु, श्री श्री 108 श्री बालासुन्दरी भगवती दुर्गा देवीको एक बहिनी, एक स्वरूप बालासुन्दरी स्वरूप, बालासुन्दरी अधिष्ठात्री देवीको भगवतीको मन्दिर यहाँ छ। यो धेरै पुरानो मन्दिर हो। यसको इतिहासतिर जाँदा राणा शासकहरूले यो मन्दिर यहाँ बनाएको र यो मन्दिरको लागि 14 बिघा जग्गा सनद लेखेर त्यति बेला आदेश भएको थियो र 14 बिघा जग्गा यो मन्दिरलाई प्राप्त छ, यो मन्दिर चलाउनको लागि, सञ्चालन गर्नको लागि। र त्यही 14 बिघा जग्गामा यो भगवानपुर बजार अहिले यता देखाइदिनुहोस् त, यो जति तपाईँ देख्नुहुन्छ यो बजार स्थापना भएको ठाउँ जुन छ त्यही यही मन्दिरको नाममा भएको सरकारी जग्गा जुन छ 14 बिघा, त्यसैमा मूल बजार स्थापित भएको छ। यो मन्दिर निकै धनी छ र धेरै पुरानो मन्दिर हो। राणा शासनकै पालामा राणाहरूले लेखेर दिएको एउटा सनद यो मन्दिरमा अझै कतै सुरक्षित छ भन्ने कुरा हामीले सुनेका छौँ। हामीले यहाँ अहिले पुजारी बाबालाई भेट्यौँ भने त्यो सनद हेर्न पाइन्छ कि भन्ने हामीले आशा गरेका छौँ। र यो मन्दिरमा यो हुलाकी राजमार्ग जुन छ नि, हुलाकी राजमार्गको छेउमै छ। यता देखाइदिनुहोस् त, यो हुलाकी राजमार्ग हो, अगाडि देखिएको राजमार्ग यो हुलाकी राजमार्ग हो। र यो बाला सुन्दरी मन्दिर सिरहा, सप्तरी, धनुषा र यता भारतको लोकाठाडी र यो बिहारका उत्तरवर्ती गाउँहरूमा निकै प्रख्यात छ। धेरै मानिसहरूको आस्थामा यो मन्दिर बसेको छ र यो बालासुन्दरी मन्दिरप्रति धेरै मान्छेको आस्था छ। यहाँ धेरै टाढा टाढाबाट मान्छेहरू यहाँ पूजाआजा गर्न आउँछन्। यो मन्दिर पहिले यो छेउमा थियो। यो छेउमा धेरै पुरानो मन्दिर यो भत्क्यो र त्यसपछि यो छेउमा फेरि अर्को मन्दिर बनाइयो र यो पनि जराजीर्ण भएर भत्किएपछि अहिले यो भवन बनाइयो। यहाँ देखाइदिनुहोस्, यो भवन यो 2034-35 सालतिर यो भवन बनेको हो है। र यो मन्दिरको 34-35 सालदेखि अहिले यो मन्दिर यहाँ छँदैछ। तर जब सङ्घीयता आयो मुलुकमा, नयाँ संविधान बन्यो 2072 सालमा र स्थानीय तहको स्थापना भयो, त्यसपछि यो बालासुन्दरीलाई एउटा राम्रो पर्यटक स्थल बनाउनुपर्छ भनेर यसको योजना बन्यो र लगभग 5 करोड रुपियाँ सङ्घीय सरकारबाट नभयो यो मन्दिर बनाउनलाई। र अहिले यहाँ हेर्नुहुन्छ, यो पछाडि एउटा घर बनिरहेको छ, ठुलो मन्दिर। त्यति बेला बेचन यादव तत्कालीन यहाँका पहिलो पालिकाका अध्यक्ष थिए, गाउँपालिका अध्यक्ष। उनकै पालामा यो ठेक्का लाग्यो र योभन्दा पछाडि ठुलो मन्दिर बनाउनुको लागि 5 करोड रुपियाँ सरकारबाट प्राप्त भयो र ठेक्का लागेर यो मन्दिर निर्माण सुरु भयो। तर यो मन्दिर निर्माण भएर यहाँसम्म आइसकेपछि यो ठप्प गरियो, काम ठप्प भयो। किनभने यो मन्दिर निर्माण गर्दाखेरि यहाँ क्र्याक भयो, त्यो बिम क्र्याक भयो भन्ने कुरा सुनियो र अब बिम क्र्याक भएपछि काम रोकियो। काम रोकिएपछि त्यसपछि हामीले पाएको इन्फर्मेसनसम्म, पाएको जानकारीसम्म पुल्चोकको इन्जिनियरहरू ल्याएर देखाइयो कि अब यो क्र्याक भएको बिमले यो मन्दिरको भार थाम्न सक्छ कि सक्दैन, यसैमा अब अरू थप काम गर्ने कि नगर्ने, यो विषयमा प्राविधिकहरू ल्याएर जाँचफाँच भयो, तर त्यसको प्रतिवेदन आएन। अब पालिकामा नेतृत्व पनि परिवर्तन भयो। अब यही मन्दिरमा यसलाई रेट्रोफिटिङ गरेर, सबलीकरण गरेर यसको निर्माण कार्य सम्पन्न गर्ने हो कि या यो भत्काएर अर्को बनाउने हो, यो दुविधा छ र जसले गर्दा काम अहिलेसम्म रोकिएको छ। र यो काम रोकिएको पनि 5 वर्ष भइसक्यो। ठेकेदारले न काम अगाडि बढाउन सकेका छन्, न यसैमा काम थप्न सकेका छन्, न नयाँ मन्दिर बनाउने के गर्ने के गर्ने, यहीँ रोकिएको छ। अब पालिकाले पनि कुनै निर्णय गर्न सकेको छैन। अब यसैमा बनाऊ, भोलि केही दायाँ बायाँ भयो भने आफू फँसिने डरले अहिलेको नेतृत्वले केही निर्णय दिन सकेको छैन। यहाँ पुल्चोक क्याम्पसबाट इन्जिनियरहरू ल्याएर प्राविधिक जाँचफाँच गराइयो भन्ने सुनिन्छ।
तर त्यसपछि पनि एउटा ठोस निर्णय लिएको छैन र यो बाला सुन्दरी भगवती मन्दिर एउटा राम्रो पर्यटकीय स्थल बनाउने भनेर भगवानपुरको विकाससँग यसलाई जोडिएको थियो, किनभने धेरै भारतीय बजारबाट, समाजबाट, गाउँबाट मान्छे आस्थावानहरू यो मन्दिरमा आउँछन् है, र यो पर्यटकीय स्थल बन्न सक्थ्यो। तर यो मन्दिर हेर्नुहोस्, ठेकेदारको लापरवाही, प्राविधिकहरूको कमजोरीका कारण यो एउटा मन्दिरको भवन पनि पुरा गर्न सकिएन र यो त्यसै अहिले रोकिएर बसेको छ र अवस्था यो छ। बाला सुन्दरी भगवतीमा पनि भगवती मन्दिर बनाउँदाखेरि पनि शुद्ध नियत र राम्रो काम गर्न सकेको देखिँदैन। मन्दिर केलाई रुकी गेल हे?
करे छै।
कत कोन क?
ई दू मंजिला छै ने, दुए मंजिला तक पिलर छै, तकर बाद ओ तेसरमे छै करे।
ऊपरमे करेक भऽ गेल छै।
तेसरमे ओ उनटा जोड़ने छै। 5 इंची नीचा, 5 इंची ऊपर, 10 इंची के छै आ ओ छज्जीमे छै, तऽ छज्जीमे कते भार समतै?
ई छज्जी पर जोड़ि देने है ने 10 इंची।
छज्जीमे छै मात्र। बीम तीम छै ने, ओकर बीम रहतै, पिलर रहतै तब ने बीम।
ल देख, यहाँ हेर्नुहोस् त, त्यहाँ तानेर देखाउनुहोस् त, यो कुनाबाट त्यहाँसम्म पिलर छ, तर माथिल्लो दुईवटा तला पिलर विहीन छ।
तीन तीन तला तक पिलर एलै।
3 तला पिलर छैन, त्यहाँदेखि माथि पिलर छैन। र त्यो जुन छज्जी जोडिएको छ त्यो छज्जीमाथि 10 इन्ची वाल जोडिएको छ र त्यो 10 इन्ची वालमाथि फेरि छज्जी हालिएको छ, त्यसमाथि फेरि वाल जोडिएको छ, वाल जोडेर फेरि अन्तिममा छत हालिएको छ र यो तेस्रो तलामा गएर क्र्याक भयो है। अब त्यहाँ पिलर छैन, पिलर थाम्न नहालेको कारणले त्यो छज्जी र त्यो वालको लोड थाम्न सकेन र त्यहाँ चाहिँ बिम क्र्याक भयो र त्यसले गर्दाखेरि अब यो मन्दिरको भविष्य नै ओझेलमा पर्यो, सङ्कटमा पर्यो, जोखिममा पर्यो। अब यो मन्दिर अहिले बनाउने, अब यहाँ यत्रो घुइँचो हुन्छ, श्रद्धालुहरू यहाँ धेरै आउँछन्, भोलि मन्दिर ग्राममै ढल्यो भने त धेरै मान्छे मर्न सक्छन्, घाइते हुन सक्छन्। त्यस कारणले गर्दा अब के गर्ने के नगर्ने। यो यत्रो मन्दिर 5 करोडको बनाउँदाखेरि पहिले डिपिआर बनाउनु पर्थ्यो, सक्षम इन्जिनियर ल्याएर डिजाइन इस्टिमेट गर्नु पर्थ्यो, नक्सा कोरिनु पर्थ्यो होइन, र त्यसपछि कुन
नक्सा तक्सा सब देने छलै ओकरा।
र नक्सा अनुसार निर्माण हुनु पर्थ्यो।
हँ, नक्सा देने छलै इंजीनियर, तीन प्रति नक्सा बना कऽ देलकै।
तर हेर्नुहोस् त, पिलर 3 तलासम्म लगेर माथिल्लो 3 तला चाहिँ
आ ओ 18टा पिलर कहने छलै इंजीनियर भीतर, ताहिमे 9टा पिलरमे काम केने।
यहाँ हेर्नुहोस्, यहाँ पुजारी बाबा के भन्नुहुन्छ, कतिवटा पिलर हाल्ने भनेको थियो इन्जिनियरले?
इंजीनियर 18टा पिलर, 22-18 के पिलर कहने रहै, 18टा पिलर,
18वटा पिलर,
9टा पिलर।
9वटा पिलर। जब इन्जिनियरले नक्सा बनाउँदा 22-18 को साइजको 18वटा पिलर हाल्ने भनेर डिजाइन गरेर दिए, तर ठेकेदारले 9वटा पिलर मात्रै हालिदिए बाजे भन्दै हुनुहुन्छ, जसको कारणले यो मन्दिर कमजोर भयो। न यो एउटा पर्यटक स्थल बन्न सक्यो, न नयाँ मन्दिर बनाउने ठाउँ रह्यो, अब न अगाडि सर्नु न पछाडि जानु, यस्तो अवस्था छ हाम्रो निर्माण कार्य। हेर्नुहोस्, जहाँ जानुहोस् अवस्था त्यही छ। कमलाको पुलमा गए पनि अवस्था त्यही छ, यहाँ बालासुन्दरीको मन्दिरमा आउँदा पनि अवस्था त्यही छ। हवस्, आजलाई हाम्रो रिपोर्टिङ यहीँ।